नमस्कार, म जोगेस राई है, सुकियापोखरी गरिटोल निवासी र आजको हाम्रो सुकियापोखरी लक्जरी कार सोसाइटीको यहाँ हाम्रो एउटा मिटिङ हुन गइरहेछ। र यो मिटिङको विशेष उद्देश्य चाहिँ हामीले जो आज नयाँ जो जो एउटा पदभार को कोले उठाउने हो, विशेष गरेर हाम्रो नयाँ मेम्बरहरू आउनु भएको छ, उहाँहरूलाई पनि हामीले कस्तो प्रकारले हाम्रो सोसाइटीमा चल्नु पर्ने हो, उहाँहरूलाई पनि विशेष गरेर उहाँहरूलाई हाम्रो सोसाइटीको बारेमा बताउने कुराहरू, साथै हाम्रो यो जुन चाहिँ सोसाइटी हामीले खोल्न गइरहेको छौँ होइन, त्यो सोसाइटीको चाहिँ एकदमै मुख्य आधार चाहिँ अब आउँदो फ्युचरको लागि, किनभने दिनदिनै हर जग्गा पपुलेसन गाडीहरू बढ्न गइरहेछ। त्यसले गर्दाखेरि हामी सुकियापोखरीभित्रमा चाहिँ हामीले एउटा राम्रो फ्युचरमा राम्रो कार्यहरू हुन जाओस् भनेर हामीले यो सोसाइटी पनि खोलेको। हाम्रो उद्देश्य चाहिँ गाडी खालि चलाउनु होइन, हाम्रो चाहिँ धेरैवटा हामीले जस्तै हामीले सोसियल वर्कहरू गर्नु होइन, त्यस्तोहरू यहाँनिर किन हाम्रो सुकियामा छैन अहिले त्यस्तो सोसियल वर्क गर्ने, बहुत कम्ती नै भएर गएको छ। र त्यसले गर्दा सोसियल वर्कहरू जो पनि हुन्छ, हामीले सुकियापोखरी साफसफाइ र हामीले यो प्लान्टेसनहरू यो हामीले धेरै हामीले सोचेका छौँ र आउनेवाला फ्युचरमा हामीले यो सबै गर्नेछौँ। र आजको विशेष मिटिङमा चाहिँ हामीले जो अस्तिदेखि नयाँ मेम्बरहरूलाई कसरी ल्याउनु पर्ने र हाम्रो जो आजको सभामा जो पनि अब हुनेवाला प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, जो पनि हाम्रो केसियरहरू अहिले हामीले टेम्पोरेरी राखेको थियौँ अहिलेसम्म। र आजको यो सभामा चाहिँ पक्का सबैको उसमा मिलेर हामीले उहाँहरूलाई समर्थनमा चाहिँ हामीले उहाँहरूलाई राख्दछौँ है। र बाँकी चाहिँ अब जो हामीले सुकिया लग्जरी जो कार सोसाइटी खोल्नुको मेन उद्देश्य चाहिँ हामीले सुकियामा चाहिँ अब टुरिज्मलाई प्रमोट दिनुको लागि हो, किनभने दिनदिनै टुरिज्म हामी सुकियाबाट एकदम हटेर गइरहेछ, किनभने विशेष गरेर यहाँ पार्किङको धेरै असुविधाहरू छ। र हामीले प्रशासनलाई पनि हामीले चिठीहरू काटिसकेका छौँ र उहाँहरूकोबाट अहिलेसम्म केही फिडब्याक पाउन सकेन। र हामीले जति पनि हाम्रो लग्जरीले हामीले जति हामीले ट्याक्सहरू हामीले तिर्छौँ, त्यो ट्याक्सको हिसाबले हामीलाई त्यो हामीले सहुलियत पाउन सकेका छैनौँ। र हामीलाई चाहिँ जति सक्दो हुनसक्छ भने हामीलाई सुकियामा एउटा हाम्रो गाडीहरू पार्किङ गर्नको लागि धेरै त होइन, हामीलाई दुई तिनवटा गाडी पार्किङ गर्नको लागि हामीलाई यसो जग्गा पाइयो भने एकदमै राम्रो हुने थियो। र किनभने टुरिस्टहरू आजकल आउँछ सुकियामा, अब लग्जरी गाडी देख्दैन, उहाँहरू सिधै डाइरेक्ट जानुहुन्छ र त्यसले गर्दाखेरि हाम्रो व्यापारमा पनि धेरै असर गर्न गइरहेको छ है। किनभने पार्किङहरू छ भने टुरिस्टले यहीँबाट हाम्रो गाडीहरू बुकिङ गरेर जान्छ र साथमा उहाँहरूले यता होटेल भयो, हाम्रो कुनै पनि दोकानहरू त्यो पनि राम्रोसितले चल्न सक्छ है। त्यही तत्त्वधानमा चाहिँ हामीले यो मिटिङ विशेष गरेर लग्जरीको यो मिटिङ आज राख्न गइरहेछौँ। र बाँकी जो मेरो भाइ लाडुप भोटियाले तपाईँहरूलाई बताउनेछन् कि यो हाम्रो लग्जरीको उद्देश्य चाहिँ के हो भनेर।
सुकिया लग्जरी कार सोसाइटीको मेम्बर र हामीले यो मेन किन यो एसोसिएसन खोलेको भन्दाखेरि चाहिँ जति पनि अब लग्जरी गाडीहरू छ यहाँ सबैजना यो हाम्रो भ्याली जति पनि भ्यालीमा जति पनि होमस्टेहरू छ सबै कुरा उनीहरूले पनि हामीलाई सपोर्ट गरेर हाम्रो गाडी चलाइदियोस्, यही कुराले हामीले यो खोलेको हो। र यहाँ छेउछाउको होमस्टेहरूले हामीलाई सपोर्ट गरिदिनु पर्यो हो, प्रशासनले पनि सपोर्ट गरिदिनु पर्यो। आउँदो दिनहरूमा राम्रो राम्रो काम गर्ने जति सक्दो हाम्रो यो सोसाइटीले सोचिरहेको छ र सबैले त्यो मिलेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ।